हरेक दिन नेपालको मार्केटमा आउने विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा एनजिओले खोलेको भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ। यो कुन एनजिओ हो, के के पोजिसनहरू छन्, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्नुपर्छ र अप्लाई गर्ने प्रोसेस चाहिँ के हुन्छ भनेर हामी छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिने निम्ति अनुरोध गरेँ। यहाँहरूले धेरैभन्दा धेरै लाइक र कमेन्टहरू गरिदिनु हुनेछ भन्ने अपेक्षा हो। जति धेरै लाइक र कमेन्टहरू प्राप्त हुन्छन्, युट्युबले त्यति धेरै भिडियोलाई रिकमेन्ड गर्छ र धेरैजनासँग यो सूचना जानकारी पुग्छ भन्ने अर्को अपेक्षा पनि हजुरहरूसँग गरेँ। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ बनाउनु पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरूमा चाहिँ अप्लाई गर्नुपर्ने भयो, भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। आजको यो भ्याकेन्सी पब्लिस गर्ने अर्गनाइजेसन चाहिँ नेपाल हेमोफिलिया सोसाइटी रहेको छ। यो नेपाल हेमोफिलिया सोसाइटी भनेको यो एउटा एनजिओ हो जुन चाहिँ यो अपाङ्गता भएका 10वटा प्रकारहरूमध्ये एउटा अपाङ्गता भएको समूह हेमोफिलिया भन्ने रहेको छ र त्यो हेमोफिलियाको सेक्टरमा काम गर्ने जिल्ला जिल्लामा भएको जुन अर्गनाइजेसनहरू हुन्छन् त्यो अर्गनाइजेसनको एउटा छाता सङ्गठन अम्ब्रेला अर्गनाइजेसन चाहिँ नेपाल हेमोफिलिया सोसाइटी। यसले सेन्ट्रलमा बसेर हेमोफिलिया भएका अपाङ्गता भएका व्यक्तिहरूको हक हित संरक्षण र प्रवर्धन गर्ने, हेमोफिलिया भएका व्यक्तिहरूलाई चाहिँ नि अवेरनेसका क्याम्पेनहरू, एडभोकेसीका क्याम्पेनहरू सञ्चालन गर्ने, अवेरनेसहरू रेज गर्ने, त्योसँग सम्बन्धित पोलिसीहरूमा बस्ने, मिटिङ गर्ने, छलफल गर्ने र हेमोफिलिया भएका जुन व्यक्तिहरू हुन्छन् तिनीहरूलाई कसरी एउटा चाहिँ सेवा सुविधा प्रदान गर्न सकिन्छ भन्ने सन्दर्भमा काम गर्छ। र यो भनौँ न national federation of Nepal NFDN नेपालसँग जोडिएर यसले काम गर्ने गर्दछ। र अहिले यो अर्गनाइजेसनलाई यो सेन्ट्रल अफिस काठमाडौँको लागि चाहिँ प्रोग्राम अफिसर चाहिएको छ एकजना, मिड लेभलको पोजिसन हो र यो चाहिँ central office Kathmandu, NHS central office Kathmandu भन्ने यहाँले देख्नु भएको छ। नेपाल हेमोफिलिया सोसाइटी भनेको एनएचएस भनेको यसमा हामीले जुन 27 सम्म अप्लाई गरिसक्नुपर्ने चाहिँ हुन्छ। अब यसमा अप्लाई गर्न के चाहिन्छ त नि भन्दा business administration, finance, accounting, economic र रिलेभेन्ट फिल्डमा चाहिँ नि ब्याचलर्स गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ अथवा मास्टर्स गरेको भए अझै बेटर हुन्छ भनेको छ। कम्तीमा 3 वर्ष जति चाहिँ यो फिल्डमा काम गरेको, प्रोजेक्टलाई लिड गरेको नलेज हुनुपर्छ भनेको छ। प्रोग्रामहरूलाई चाहिँ म्यानेजमेन्ट गर्ने स्किल चाहिन्छ, फाइनेन्सियल म्यानेजमेन्ट गर्ने स्किल चाहिन्छ, कम्युनिकेसन गर्न सक्ने, एनालाइटिकल गर्न सक्ने, लिडरसिपहरू गर्न सक्ने, टेक्निकल सपोर्टहरू गर्न सक्ने र भनौँ न यो कमिटमेन्ट भएर काम गर्न सक्ने स्किल भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ भनेको छ। अब यसले गर्ने कामहरू के हुन् त भन्दा यसले सेन्ट्रल अफिसमा बसेर कि फोकल पर्सनहरूसँग बसेर आफ्ना प्रोजेक्टहरूलाई मोनिटरिङ गर्ने, सुपरभिजन गर्ने काम गर्नुपर्ने हुन्छ। सेन्ट्रल अफिसमा बसेर सबै एक्टिभिटीहरूलाई म्यानेज गर्ने, डे टु डे अपरेट गर्ने कामहरू चाहिँ यो पोजिसनको चाहिँ रहन्छ। र सेन्ट्रल अफिस र यसका अन्य प्रोजेक्ट साइटहरूमा भिजिट गर्ने, त्यहाँ विभिन्न किसिमका एडभोकेसी अवेरनेसका क्याम्पेनहरू, मिटिङहरू गर्ने काम गर्नुपर्ने हुन्छ। विभिन्न किसिमको क्यापासिटी डेभलप गर्ने कामहरू गर्ने, प्रपोजलहरू लेख्ने, एडमिनिस्ट्रेटिभ पार्टमा सपोर्ट गर्ने, अनि मोनिटरिङ र इभ्यालुएसन गर्ने, विभिन्न किसिमका रिपोर्टहरू, न्युज लेटरहरू, केस स्टडीहरू लेख्ने, पब्लिस गर्ने कामहरू चाहिँ यो पोजिसनको पर्छ भनिएको छ। र यसमा अर्को पनि पोजिसन रहेको छ र यो हेरेपछि हामी अप्लाई कसरी गर्ने भनेर छलफल गर्छौँ। अर्को पोजिसन भनेको अकाउन्टेन्ट चाहिएको छ एकजना, यो पनि सेन्ट्रल अफिस काठमाडौँको लागि नै रहेको छ। र यसमा अप्लाई गर्नका निम्ति अकाउन्ट फाइनेन्समा ब्याचलर्स गरेको, 2 वर्ष जति चाहिँ यो फिल्डमा काम गरेको हुनुपर्छ भनेको छ। अकाउन्टिङ सफ्टवेयरहरूको बारेमा, अकाउन्टका ग्रान्ट म्यानेजमेन्टहरूको बारेमा, कम्युनिकेसनको बारेमा नलेज हुनुपर्छ भनिएको छ। र यसले गर्ने कामहरू भनेको डे टु डे फाइनेन्सियल रेकर्डहरू एकदमै मेन्टेन गर्ने, त्यसलाई प्रिपरेसन गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। जुन पेबल र रिसिभेबल अमाउन्टहरू हुन्छ, प्रोसेसिङ हुन्छ, अनि त्यसलाई चाहिँ म्यानेज गर्ने, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टहरू जेनेरेट गर्ने, लेजरहरू अकाउन्टेन्टहरू म्यानेज गर्ने, बजेटहरू प्रिपरेसन गर्ने र बजेटहरूको काम कसरी भइरहेको छ भनेर मोनिटरिङ गर्ने, ट्र्याक गर्ने कामहरू गर्नुपर्ने हुन्छ।
र अन्य कोअर्डिनेसन र कोलाबोरेसनका कामहरू गर्नुपर्छ भनिएको छ। यो दुवै पोजिसन काठमाडौँको लागि रहेको छ, सेवा सुविधा संस्थाको नियमअनुसार हुन्छ। र यसमा हामीले अप्लाई गर्नका निम्ति हामी सबैभन्दा पहिला मेरो जब.कममा प्रोफाइल बनाएको हुनुपर्छ। हजुरहरूले मेरो जब.कममा प्रोफाइल बनाउनु भएको छ भने अप्लाई गर्न सकिन्छ। यदि बनाउनु भएको छैन भने त्यसमा मेरो जबमा कसरी प्रोफाइल बनाउने भनेर मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियो हजुरहरूले हेरेर पहिला प्रोफाइल बनाउनु होला। Then त्यसपछि हामी के गर्छौँ त भन्दा अप्लाई गर्न सकिन्छ। र यो भिडियोको तलपट्टि नम्बर 1 भन्ने एउटा सेक्सन छ, त्यहाँ हेर्नु होला, यो भ्याकेन्सीको लिङ्क पाउनुहुन्छ। हजुरहरूले मैले हजुरहरूलाई जसरी देखाइरहेको छु भ्याकेन्सी, त्यसै गरी हजुरहरूले यो भ्याकेन्सी हेर्न पाउनुहुन्छ। हेरिसके पछाडि तलपट्टि यहाँ मेरो जबको अप्लाई सेक्सन छ होइन, यो अप्लाई now भनेको चाहिँ भ्याकेन्सीको तलपट्टि, यसमा टच गर्नुहोला। टच गरिसके पछाडि तपाईँले आफ्नो युजर र पासवर्ड माग्छ, जुन मेरो जबमा प्रोफाइल बनाउँदा तपाईँहरूले पाउनुभएको हुन्छ, त्यो राखेर लगइन गर्नुहोला। लगइन गरिसके पछाडि तपाईँको लेफ्ट ह्यान्ड साइड भनेको यो तपाईँको प्रोफाइल देखिन्छ, राइट ह्यान्ड साइड भनेको यो तपाईँले अप्लाई गर्ने अर्गनाइजेसनको डिटेल देखिन्छ। अब त्यसपछि तपाईँसँग के के स्किल छ भन्ने कुरा यता देखाउँछ र अर्गनाइजेसनले खोजेको स्किल यता देखाउँछ। हरेक कुरा एजुकेसनका कुराहरू अनि एक्सपिरियन्सका कुराहरू सबै कुराहरू यहाँ दुईटामा कम्पेयर गर्न मिल्छ हैन। अब यसरी गरिसके पछाडि सबैभन्दा तल आउनु होला, यहाँ सेन्ड एप्लिकेसन भनेर लेखेको देख्नुहुन्छ, यसमा टच गरिदिनु भयो भने के हुन्छ त हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र सक्सेसफुल्ली सबमिटेड एप्लिकेसन भनेर एउटा नोटिस यहीँ देखिन्छ भने अनि तपाईँको इमेलमा पनि नोटिफिकेसन आउँछ अप्लाई गरेको, र तपाईँ सर्टलिस्टेड हुनुभयो भने फर्दर तपाईँलाई इन्टरभ्यूको लागि अथवा लिखितको लागि चाहिँ फोन आउँछ, इमेल आउँछ। आशा छ यो जानकारी प्रस्तुति ठिकै लाग्यो भन्ने मेरो बुझाइ हो। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले समय छुट्याउनु भएकोमा हजुरहरूप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।